कुराहरू पर्खिनुपर्छ भन्ने आशा छ। आजको यो होल नाइट प्रार्थनामा परमेश्वरले हरेकको जीवनमा चलाउनु भएको होस्, हरेकको जीवनमा सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्छु। पवित्र परमेश्वरले सहायता गर्नुहोस्। हामीले विभिन्न कुराहरू लुकाउँछौँ, परमेश्वरलाई पनि हामी भन्दैनौँ, परमेश्वरले देख्नु हुँदैन भनेर त्यो प्रार्थना पनि गर्दैनौँ, हामी थाहा पाउनुहुन्न भनेर। तर परमेश्वरले चाहिँ नथाहा नहुने चाहिँ केही छैन। परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। परमेश्वरसँग थाहा पाउने शक्ति सबै कुरा भरिएको परमेश्वर हुनुहुन्छ।
Yes, amen.
हामीले चाहिँ सबै कुरा गर्छौँ, हामीले ढाँट्छौँ, हामीले छल्छौँ। तर यहाँ 27मा चाहिँ यसरी लेखेको छ, जे म तिमीहरूलाई अन्धकारमा देखाउँछु यो तिमीहरूले उज्यालोमा भनिदेऊ र जे तिमीहरूको कानले सुन्छ त्यो घरबाट धुरीबाट प्रचार गर।
Yes, amen.
तर हामी प्रचार गर्दैनौँ, हामी चाहिँ लोभ गर्छौँ।
अहिले एकदम
हामी चाहिँ परमेश्वरलाई भन्न लोभ गरिरहेको हुन्छौँ, परिवारलाई थाहा दिनलाई लोभ गरिहाल्छौँ। परिवारले हामीलाई के भन्छ कि, परमेश्वरले हामीलाई के भन्नुहुन्छ कि भनेर हामीले चाहिँ के भन्छ सोचिरहेका हुन्छौँ। त्यो सोच्ने कुराभन्दा पहिला चाहिँ हामीले परमेश्वरको कुरालाई सोच्नुपर्छ।
Yes, amen.
परमेश्वरको कुराले सोच्न चाहनुभयो भने चाहिँ परिवारको सबै कुराले पनि मिल्छ।
Yes, amen.
परमेश्वरले चाहनु भयो भने चाहिँ परिवारले पनि नाइ भन्दैन।
Yes.
परमेश्वर चाहिँ अचम्मका परमेश्वर हुनुहुन्छ भनिकन विश्वास गर्दछु।
Yes, amen.
पवित्र परमेश्वरसँग चाहिँ हामीले लुकाउने गर्दछौँ हरेक कुराहरू। हामी छलकपटका आत्माहरूले हामीलाई सताइराख्छ। हामी बिउ छर्नलाई लोभ गर्छौँ। हामीले बिउ छरेर खान मात्र के भन्छ मजा लाग्छ हामीलाई, बिउ छर्न मजा लाग्दैन। परमेश्वरले चाहिँ बिउ छर हाम्रो मलिला जमिनहरूमा चाहिँ बिउ छर्नको लागि आवश्यक छ।
Yes, wow.
मलिला जमिनहरूमा चाहिँ आगामी पुस्ताहरूले, आगामी लिडरहरूले चाहिँ बिउ छर्न थालेन भनेदेखिलाई चाहिँ के फलाउँदैन। संसारले बिउ छर्न थाल्छ, आत्मा चाहिँ मरेर जान्छ। के भन्छ त्यो अब आत्मा चाहिँ मरेर जानुभन्दा चाहिँ हामीले परमेश्वरको कुराहरू पालना गर्नलाई आवश्यक छ। हामीले सित्तैमा पाएको वरदान हो यो। हामीले कसैले पैसा दिएर पाएको वरदान होइन, कसैको करकापले पाएको वरदान होइन। परमेश्वरले सित्तैमा दिनुभएको वरदान चाहिँ सित्तैमा अरूलाई दिन सिक्नुपर्दछ।
Yes, wow.
वक्ता भएर पैसा भए मात्र अरूलाई प्रार्थना गरिदिनु, वक्ता भएर अरूसँग धन छ भने मात्र दिने आशाले प्रार्थना गर्नु चाहिँ भएन।
Yes, yes, amen.
परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुभएको छ।
Glory, glory.
परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुभएको थिएन भनेदेखिलाई चाहिँ त्यो लेभलमा हाम्रो सपना मात्रै हुन्थ्यो। त्यो लेभलमा जान चाहिँ हाम्रो दिमागले सोच्न मात्र सक्थ्यो, तर कामले चाहिँ पुरा गर्न सक्दैन थियो। परमेश्वरले आज हामीलाई हरेक कुराबाट छुटकारा दिनुभएको छ, हरेक कुराबाट चङ्गाइदिनु भएको छ।
Yes. Yes.
आजको यो उम्रिँदै गरेको बिउमा चाहिँ छर्न सिकाउनु भएको छ।
Yes.
हरेकलाई उम्रिँदै गरेको फलहरू चाहिँ परमेश्वरले खानुहुन्छ। त्यो फल चाहिँ परमेश्वरमा असल हुनुपर्दछ। त्यो फल चाहिँ परमेश्वरकोमा दरिलो हुनुपर्दछ भनिकन विश्वास राख्दछु पवित्र परमेश्वरमा।
Yes, amen, amen.
अनि पश्चाताप गर्ने सहरहरू पनि धेरै खालको हुन्छ, तर हामी चाहिँ पश्चाताप गर्दैनौँ। अनि हामी विश्राम त गर्दछौँ, हाम्रो शरीरको विश्राम हामीलाई चाहिन्छ, विश्राम गर्दछौँ। तर शैतानले चाहिँ अलिक मजाले मालिस गरिदिन्छ विश्राम गर्दाखेरि। अनि त्यही भएर कहिले परमेश्वरसँग सङ्गति नजाऊँ भनेर मजाले विश्राम गर्छ, ती निदाइहाल्छ, सङ्गतिको लेभल पर्दैन, ती मस्त निद्रा मजा आउँछ। तर परमेश्वरको काखमा निदायो भनेदेखिलाई चाहिँ परमेश्वरले जुन समयमा पनि विश्राम दिन सक्नुहुन्छ, जुन समयमा चाहिँ परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्छ भनेर म विश्वास राख्दछु।
Wow. Yes, yes, yes. Yes, amen. Wow. Yes, चलाउनुहुन्छ, विश्वास गर्नुपर्छ।
परमेश्वरलाई धन्यवाद भएको होस्। जे आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो योग्य हुँदैन। हामीले क्रुस पनि शैतानको उठाएर आएको हुन्छौँ। कोही कोही बेला शैतानको क्रुस उठाएर चाहिँ कसैलाई भन्नको लागि डराउँछौँ। शैतानको क्रुस उठाउँदाखेरि चाहिँ हामीलाई मजा आउँछ, हलुका आउँछ, फुर फुर उठ्यो त्यो चमेरा जस्तो उडिहाल्यो। ल परमेश्वरको कुरा सुरा चाहिँदैन, एक ठाउँदेखि अर्को ठाउँ पुगिहाल्यो।
तर त्यस्तो विश्वासी चाहिँ अहिलेको समयमा नहोस् भनिकन चाहन्छु।
Yes.
हरेक कुरामा परमेश्वरले सहायता गर्नुभएको होस्। परमेश्वरले हामीलाई योग्य तुल्याउन चाहनुहुन्छ, तर हामी उडिहाल्छौँ। अलिकति एउटा भँगेराको प्वाख लाग्नु हुँदैन, हामी गायब भइहाल्छौँ त्यो ठाउँैबाट छोडेर। परमेश्वरले हरेक सानोहरूलाई पनि परमेश्वरले चुन्नुहुन्छ, हरेक ठुलोहरूलाई पनि चुन्नुहुन्छ। एउटा कचौरो एउटा मण्डलीमा चाहिँ के बिउ छरेर पुनः स्थापना गर्ने मानिसहरू चाहिँ परमेश्वरले खडा गर्न चाहनुहुन्छ। तर हामी ठुलो ठुलो मङ्गलती, ठुलो ठुलो प्रफेट वक्ता आएको देख्नु हुँदैन, गायब भइहाल्छौँ। चर्च छोडो गयो, ए 5 दिने सेमिनार, 10 दिने सेमिनार, कति दिन हुन्छ कति दिन हुन्छ। किनभने मेरो जुवा सजिलो छ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। परमेश्वरको भारी चाहिँ हलुका छ, तर कोही कोहीलाई चाहिँ फोन छोड्ने बित्तिकै गाह्रो लागिहाल्छ,
लाग्छ।
गाह्रो छ। परमेश्वरको जुवा, सजिलो जुवालाई चाहिँ हामीले भारी बनाउनु हुँदैन। परमेश्वरको सजिलो जुवालाई चाहिँ टिकटक भन्ने बित्तिकै भारी भइहाल्छ। कतिजनालाई कोही जानिराख्नु हुँदैन,
हजुर।
भन्न मिल्दैन।
भन्नु त कहाँ।
ठिक छ भाइ, एकदम भेरी गुड।
परमेश्वरले चाहिँ उज्यालोमा प्रकट गर्ने परमेश्वर हुनुहुन्छ।
Yes.
हामीले गरेका जुनसुकै कुराहरू हुन्छन्, हामीले घरमा त लुकी छिपी गरेर गइहाल्छौँ, स्वर्गमा त्यो यस्तो त्यो रेकर्ड देखाउँदाखेरि चाहिँ सबैले देख्छ।
Amen. Yes.
त्यतिखेर चाहिँ झन् के भन्छ लुकुम जस्तो लाज हुन्छ, त्यतिखेर चाहिँ गाह्रो पर्छ। अहिले एकजनालाई भन्दा गाह्रो पर्छ, भोलि पछि स्वर्गमा गएपछि संसारले देख्दाखेरि चाहिँ सजिलो पर्छ होला नि त।
मोटिभेसन।
हामी चाहिँ कोमल हृदय भएको परमेश्वरलाई रोज्न चाहिँ आवश्यक छ। हामी चाहिँ कोमल हृदय भएको परमेश्वरको पछि लाग्न चाहिँ जरुरी छ।
Yes.
यस।
Yes.
हामी चाहिँ सिधा बाटोतिर हिँडिहाल्छौँ, सिधा बाटोतिर चलिहालिदिन्छौँ, अलिकति ठक्कर खानु हुँदैन कि बाङ्गो गइहाल्छौँ। सिधा बाटोमा जानुपर्ने कि अलिकति बाङ्गिहाल्छौँ कि अलिकति सजिलो होला कि त्यता चाहिँ भनेर उम्किहाल्छ। अहिलेको विश्वासी चाहिँ मण्डली सण्डली छोडी छोडी बाङ्गो चाहिँ गइहाल्छ। त्यस्तो चाहिँ नगरौँ होइन, यही भन्न चाहन्छु।